हामीसँग छ, हामी के गर्दै गरौँ न, चाहिने नै गर।
अन्त यता सर्भिस
म अडियोहरू सुन्छु अनि।
मलाई जानकारी दिउँ न।
एकछिन नानी, हे त्यतिखेर तिमी अति गर्छौ हौ छोरी। Bad girl, it's your bad habit, very bad girl.
त्यसो भन्नु न।
कस्तो चाहिँ
ए
राजेश सबै ठिकै छ नि खबर खबर?
ठिकै छ हजुर अहिलेसम्म।
हामी त यहाँ फेरि गढीमा अहिले मरु मरो परेको छ, भोलि काम छ त्यता बोला बोला छ, फेरि आफन्तको पनि छ, आफ्नो पनि छ, फेरि छिमेकीको पनि छ कि।
ए
अब यहाँ सके यसो अलिक च्यापेर त्यता पनि जानुपर्ने छ।
कहाँ भन्नुभयो?
यहाँ गढीमा नि अस्ति त नन्द भाइको आमा खस्यो, अनि प्रत्येक मेरो फुपूको सासू खस्यो। यहाँ त्यस्तै त्यस्तै यो मरु मरो गढीमा त साह्रो धेर पो मरु मरो भइरहेछ त।
लाइभ हुँदैछ।
तपाईँको फोन एकचोटि दिनु।
लागिरहेको छ। खा धेरै पानी खा, बिरामी भयो भने चाहिँ तर गेट गएर सुत्नु ल।
रवि दाइ, मलाई चाहिँ आज त्यस्तो लाग्नु थाल्यो र आज त्यस्तै खालको एउटा मुक्तक सुनाउने भएको छु है।
पवन कता पवन पवन कोठा टाढो कि नजिक हो?
एउटा मात्रै होइन, दुई चारवटा सुनाउनु पर्ने भयो आज त।
किन?
पानी खानु भनेर दिमाग खराब गरिदियो मलाई। यहाँ छ पानी?
खै पुरी बहिनी रहेछ नि।
खै कहाँ गए? अस्ति त आउने पो भन्दैछ होला।
त पुरी बहिनी त साह्रै के अरे सरेको हुन्छ नि त।
केही पऱ्यो भने त्यस्तै होइन।
हाम्रो धनपति कता गयो? धनपति पनि साह्रै सरेको हुन्थे।
होइन, आउने भन्दै हुन्थ्यो, आउनु।
आज भ्याइन भन्नुभयो,
ए
काम छैन त साथीको, के भ्याउँदैन, के गर्नु? त्यो दोकान गर्नु, दोकान बन्द, त्यो दोकानमा बेच्नुलाई भ्याएन होला।
खै के भयो फेरि भ्याउँदिनँ भन्नुभयो।
यो साह्रो छ व्यापारीहरूलाई पनि, कमाउनै पर्यो।
दोकान त।
तपाईँको भने सेयर भयो। यो अर्को कुरा के रहेछ भने नि है,
सुरु गर्नु त।
साहित्य जोगाउन पनि गाह्रो भयो कि।
अब यो त हामी पहिला चिलाउनको भेटमा चिलाउनको पात ओछ्याएर गरेको पो हामीले पहिला त कार्यक्रम त।
नमस्कार, रेडियो बीएससी 91.8 मेगाहर्ज र गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुति एकल रचना वाचनको 28औं श्रृङ्खलामा स्टुडियोमा प्रत्यक्ष उपस्थित आदरणीय महानुभावहरू, रेडियोबाट प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनुहुने आदरणीय श्रोताहरू र फेसबुक लाइभबाट हामीलाई हेरिरहनुहुने दर्शकहरूलाई फेरि एकपटक हार्दिक स्वागत अभिवादन गर्दछु।
नमस्कार।
28औं श्रृङ्खलामा आजको स्रष्टा राजेन्द्र जबेगु हाङवासाङलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार, धन्यवाद।
त्यसै गरेर 28औं श्रृङ्खलाका समीक्षक शङ्कर आत्मालाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर स्रष्टा डिएम कन्दङमालाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर स्रष्टा नीतिश आङ्बोलाई हार्दिक स्वागत गर्दछु। मैले सदा चाहिँ यसलाई यो बसाइकै आधारमा गरेँ, यसलाई अन्यथा नमानिदिनु होला। त्यसै गरेर स्रष्टा पवित्रा प्रयत्नलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार।
स्रष्टा पवन अधिकारीलाई हार्दिक स्वागत गर्दछु।
ल नमस्ते, म त आइ पनि लागेको थिएँ।
स्वागत गर्दछु। प्राविधिक मित्र जीवन गौतम र म दुवैजना भएर सबैलाई स्वागत गऱ्यौँ। हामी 28औं श्रृङ्खलामा छौँ। सदा चाहिँ यो श्रृङ्खलामा दुई खण्डमै विभाजन गरेका छौँ र पहिलो खण्डमा आफ्नो रचना वाचनको निमित्त डिएम सरले पनि अलि प्रस्ताव गर्नुभएको छ चेलीबेटीबाट सुरु गरौँ भनेर। म स्रष्टा पवित्रा प्रयत्नलाई आफ्नो रचना वाचनको निम्ति अनुरोध गर्छु।
ठिक छ नि होइन यतिकै? धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, सम्पूर्णमा नमस्कार। गजल नै सुनाउँछु। तिम्रा सबै गल्तीहरू अन्जानीमा हुन्छ, अन्जानीमा हुन्छ, तिम्रा सबै गल्तीहरू अन्जानीमा हुन्छ, मेरा गल्ती सारा तिम्रो मानहानीमा हुन्छ, मानहानीमा हुन्छ, मेरो गल्ती सारा तिम्रो मानहानीमा हुन्छ, तिम्रा सबै गल्तीहरू अन्जानीमा हुन्छ।
वाह
देशको कुना कन्दरामा देशभक्त हुन्छन्, देशभक्त हुन्छन्, देशको कुना कन्दरामा देशभक्त हुन्छन्, देशभक्तकै मतले देशद्रोही राजधानीमा हुन्छ, राजधानीमा हुन्छ, देशभक्तकै मतले देशद्रोही राजधानीमा हुन्छ।
वाह
देशको कुना कन्दरामा देशभक्त हुन्छन्, देशभक्तकै मतले देशद्रोही राजधानीमा हुन्छ।
ए यहाँ कार्यक्रममा छु, कार्यक्रम सकेर फोन गर्छु।
आफै धामी आफै बोक्सी हुन्छन् गुरु पनि, गुरु पनि आफै धामी आफै बोक्सी हुन्छन् गुरु पनि। तब कहाँ शिष्यहरू सद्बानीमा हुन्छ, सद्बानीमा हुन्छ। तब कहाँ शिष्यहरू सद्बानीमा हुन्छ। आफै धामी आफै बोक्सी हुन्छन् गुरु पनि, तब कहाँ शिष्यहरू सद्बानीमा हुन्छ। चमेलिया सुनाखरी जङ्गलमै फुल्छन्, जङ्गलमै फुल्छन्, चमेलिया सुनाखरी जङ्गलमै फुल्छन्। बेसुवासका फुल मात्र फुलदानीमा हुन्छ, फुलदानीमा हुन्छ।
वाह वाह,
बेसुवासका फुल मात्र फुलदानीमा हुन्छ।
बेसुवासका
चमेलिया सुनाखरी जङ्गलमै फुल्छन्, बेसुवासका फुल मात्र फुलदानीमा हुन्छ।
कथा जस्तो एउटा कविता छ, सुनाउँछु।
तिम्रा सबै गल्तीहरू अन्जानीमा हुन्छ, मेरा गल्ती तिम्रो सारा मानहानीमा हुन्छ। धन्यवाद, नमस्कार।
बेसुवासका फुल मात्रै फुलदानीमा हुन्छ हैन। डिएम सरकारमा धेरै फुलहरू छन्, कस्ता कस्ता छन् है। तर मलाई लाग्छ यो फुल चाहिँ सायद देश परिस्थितिसँग सम्बन्धित फुलहरूको कुरा आयो होला सायद। धन्यवाद पवित्रा बहिनीलाई। योभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा पवन अधिकारीलाई, मैले बसाइ अनुसार नै गरेँ, पवन अधिकारीलाई अनुरोध गर्छु।
धन्यवाद रविन दाई। मैले सम्बोधन नगरी सिर्जनापट्टि नै लागेँ। कविता सुनाउँछु, कविता पछाडि भ्याएँ भने मुक्तक पनि सुनाउँछु। एउटा जीवन भन्ने कविता छ एउटा, ल जीवन भन्ने कविता छ। जीवन त यस्तै नै त रहेछ, जीवन त यस्तै नै त रहेछ, बिहानी बोकेको कालो रात रहेछ, प्रकाशले आकार दिएको छाया रहेछ, दुःखको आँसु रहेछ, सुखको हाँसो रहेछ, बाबुको हलो जुवा रहेछ, सोचेभन्दा धेरै फरक रहेछ, जीवन त यस्तै नै त रहेछ।
जीवन त यस्तै रहेछ,
आफू यसरी त्यसरी जसरी बाँच्छ अरूलाई पनि बाँच्न सिकाउँछ, आफू यसरी त्यसरी जसरी बाँच्छ अरूलाई पनि बाँच्न सिकाउँछ, अनि हाँस्न नाच्न बोल्न सिकाउँछ, अरूलाई दिएको दिन रातमा आफ्नो बनाउन सिकाउँछ। त्यो त मान्छेलाई मान्छेले सिकाउँदो रहेछ, जीवन त यस्तै नै त रहेछ।
यस्तै रहेछ।
आज रामेले लाएको अलार्मले मेरो सोचाइ बदलेको छ, आशा त छ बिहान हुनुमा हरेक हेराइ बदलेको छ, आशाले रामेले रात काटेको छ। मर्नु नै त छ जन्मिएर एकचोटि, छाडेर पनि त जानु नै छ यो लोक, छाडेर पनि त जानु नै छ यो लोक, यति जानेर पनि किन लागिरहन्छ कि कसैलाई केही नहोस् भनेर। आफ्नो अस्तित्वमाथि शङ्का गर्दै किन डगमगाइरहन्छन् मान्छे पल पलमा। आखिर आशहरूको यही सङ्कल्प नै त होला जीवन, त्यही भएर त म भन्ने गर्छु जीवन त एक आश न रहेछ, जीवन त एक आश न रहेछ।
आशा रहेछ, वाह, एकदमै राम्रो।
ल यस पछाडि मुक्तक सुनाएँ मैले, एउटा मुक्तक छ। रहेछन् जाली तिम्रा बात माया गरियो, रहेछन् जाली तिम्रा बात माया गरियो, झरेर तल खसाई औकात माया गरियो।
वाह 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 वाह
रहेछन् जाली तिम्रा बात माया गरियो, झरेर तल खसाई औकात माया गरियो। पिर छैन सुर्ता छैन भन्दै जिउँदै हिँड्दै, पिर छैन सुर्ता छैन भन्दै जिउँदै हिँड्दै, रहेछन् जाली तिम्रा बात माया गरियो, झरेर तल खसाई औकात माया गरियो। पिर छैन सुर्ता छैन भन्दै जिउँदै हिँड्दै, सहेर कैयौँ हृदयमा लात माया गरियो।
वाह वाह, मुर्दा
रहेछन् जाली तिम्रा बात माया गरियो। धन्यवाद।
बडो बैमानी रहेछौ तिमी। आज आइरहेछन्, अघि पवित्रा प्रयत्न पनि बडो राम्रो आयो होइन, गमलामा राख्ने फुलको विषयमा। आशाले रामेले रात काटेको छ होइन, जिन्दगी चाहिँ धेरै चिजको आशामा नै हामीले पनि काटिराखेका छौँ। धन्यवाद स्रष्टा पवन अधिकारी। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा नीतिश साङ्बोलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। उपस्थित सम्पूर्णमा साहित्यिक अभिवादन। म मेरो एउटा सानो गजल छ, त्यही गजललाई वाचन गर्ने अनुमति चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। नजानुहोस् तपाईँ नजानुहोस् तपाईँ अदालत कुनै काम लिएर, नजानुहोस् तपाईँ अदालत कुनै काम लिएर, न्याय मरिसक्यो जानुहोस् बरु मलाम लिएर।
वाह।
नजानुहोस् तपाईँ अदालत कुनै काम लिएर, न्याय मरिसक्यो जानुहोस् बरु मलाम लिएर। मरेको खबर छ चिठीमा परदेशी छोराको, मरेको खबर छ चिठीमा परदेशी छोराको, आमाको आँगन टेक्दैछ होला कि खाम लिएर। मरेको खबर छ चिठीमा परदेशी छोराको, आमाको आँगन टेक्दैछ होला कि खाम लिएर। न्याय मरिसक्यो जानुहोस् बरु मलाम लिएर। सानो छ झुप्रो, सानो छ झुप्रो, कमजोर दलिन होचो छ ढोका पनि। सानो छ झुप्रो, कमजोर दलिन होचो छ ढोका पनि। नआउनु तपाईँ हिमाल झै अग्लो तामझाम लिएर। नजानुहोस् तपाईँ अदालत कुनै काम लिएर। अन्तिम शेर, हजुरको औलान कोसेलीहरू उपहार सुनैको। अन्तिम शेर, हजुरको औलान कोसेलीहरू उपहार सुनैको, आफन्त आउँछन् हाम्रोमा गाली तथा नाम लिएर। नजानुहोस् तपाईँ अदालत कुनै काम लिएर, न्याय मरिसक्यो जान्नुहोस् बरु मलाम लिएर। धन्यवाद।
धन्यवाद स्रष्टा नीतिश आङ्बो, यो सबै चिजलाई पुर्यायो।
दलामको के को भने
अहिले चलिराखेको न्यायालयको कुरा, प्रधान न्यायाधीशको कुरादेखि लिएर तपाईँ हामी यसका दैनिक घटनाक्रमहरू सम्मलाई पुर्यायो।
दलिन
धन्यवाद स्रष्टालाई। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त आदरणीय डिएम सरलाई अनुरोध गर्छु।
हो के छैन के भनेदेखि ठिकै छ।
मुक्तक भए पनि लाग्छ, दुईटा सिंह पनि अझै मजा आउँछ।
धन्यवाद रबिन गोर्खालीज्यू, तपाईँहरूको कार्यक्रमलाई हार्दिक स्वागत गर्दै अब म आज अचानक धेरै कार्यक्रममा सरिक भएर फर्किँदाखेरि यहाँ मैले केही त्यस्तो अरू ल्याउन सकिनँ, तर मलाई लाग्छ हामी नेपालीहरू, हाम्रा नेपालका के अरे युवाहरू इन्डियामा, भारतमा, इन्डियाको भारतमा थुप्रै लाहुरेहरू छन्, उसले हामीलाई हेपिराखेको हुन्छ। हाम्रा युवाहरू युकेमा गएर त्यहाँ लाहुरे भएका छन्, उनीहरूले पनि हामीलाई हेपेको होइन, अहिले त हामीलाई सबै उनीहरूले नोकर बनाउनु लगिराखेका छन्। तर मैले यो धेरै 35-36 सालमा लेखेको एउटा मुक्तक है। अरू देशको सिमानामा बम पड्किँदा लाहुरे दाई तिम्रो मुटु हल्लिन्छ, अरू देशको सिमानामा बम पड्किँदा लाहुरे दाई तिम्रो मुटु हल्लिन्छ, सात समुद्र पारी लडाइँ हुँदा चेली तिम्रो सिउँदोको सिन्धु झस्किन्छ, सात समुद्र पारी लडाइँ हुँदा चेली तिम्रो सिउँदोको झस्किन्छ। हवस् त, धन्यवाद।
अगाडि नै लेखे पनि यो जहिले समसामयिक भइरहने रहेछ सर, होइन? यस घटनाक्रमहरू यसरी भइरहेछन्। धन्यवाद, धन्यवाद डिएम सर। यसभन्दा पछाडि हामी कार्यक्रमको पहिलो चरणमा छौँ र आफ्नो रचना वाचनको निमित्त स्रष्टा जीवन गौतमलाई अनुरोध गर्छु डबल भूमिकामा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष गरेर म आजका हाम्रा अतिथिज्यूलाई सम्बोधन गर्न चाहेँ। हामी उहाँका रचनाहरू सुन्न आतुर छौँ र रेडियो बीएससी सुनेर बस्नुहुने, हामीलाई फेसबुक लाइभ मार्फत हेरिरहनुहुने सम्पूर्ण श्रोताहरूमाझ पनि म नमस्कार व्यक्त गर्न चाहन्छु। मैले यो छोटो सम्झिन चाहेँ, यो मैले अघिल्लो सालै वाचन गरिसकेको गजल हो, आज त्यस्तो तयारी थिएन। अब छिट्टै सुटबुट कस्नुपर्छ, मङ्सिर लागेछ। यो
लागो कि सकियो?
प्रसङ्ग अनुसार अब लाग्दैछ, सायद भर्खर आउँदैछ, यहाँभन्दा अगाडि सायद थिएन। अब छिट्टै सुटबुट कस्नुपर्छ, मङ्सिर लागेछ, बालाई लिएर तिम्रो गाउँ पस्नुपर्छ, मङ्सिर लागेछ। आरिस गर्ने जल्नेहरू जति जल्छन् जलिराखुन्, आरिस गर्ने जल्नेहरू जति जल्छन् जलिराखुन्, हामी जिस्किँदै जग्गेमा बस्नुपर्छ, मङ्सिर लागेछ। अब छिट्टै सुटबुट कस्नुपर्छ, मङ्सिर लागेछ।
कसलाई भने हो?
ती सुकोमल नयन हेरेर म टोलाइरहँला। पवन सर, ती सुकोमल नयन हेरेर म टोलाइरहँला, ती सुकोमल नयन हेरेर म टोलाइरहँला, म तिमीमा र तिमी ममा फस्नुपर्छ, मङ्सिर लागेछ।
पवनकै हेर्ने होला।
अब छिट्टै सुटबुट कस्नुपर्छ, मङ्सिर लागेछ, बालाई लिएर तिम्रो गाउँ पस्नुपर्छ, मङ्सिर लागेछ। धन्यवाद।
होइन, पवनलाई लिएरै।
धन्यवाद। बालाई नाङ्गिनबाट यतातिरै बोलाउँ कि क्या हो।
त्यसो गर्दा पनि हुन्छ, यो मैले सम्झेँ मात्रै।
धन्यवाद। हामी कार्यक्रमको पहिलो चरणको अन्तिमतिर छौँ। आफ्नो रचनाको निमित्त म आजका समीक्षक स्रष्टा शङ्कर आत्मालाई अनुरोध गर्छु।
गजलको जानुभयो त आज त कि कविताको जाने?
शङ्करजीको त अब जान्छ नि, खतरा छ नि उहाँको त अब।
त्यस्तो छैन।
कति चिज त मुखैमा आउँछन् उहाँलाई राम्रै छ।
धन्यवाद रबिन गोर्खालीज्यू। यो मेरो पुरानै एउटा गजल, पहिला पनि एकपटक मैले यहाँ सुनाएको थिएँ, त्यसैले आज दोहोऱ्याउन चाहन्छु। गजलको शेरहरू यसरी अगाडि बढ्छन्। एउटा यस्तो पात्र थियो, एउटा यस्तो पात्र थियो, दुईलाई पनि चार ठान्थ्यो। एउटा यस्तो पात्र थियो, दुईलाई पनि चार ठान्थ्यो। त्यसकी स्वास्नी के बोलेथी, सधैँ मलाई जार ठान्थ्यो। यस्तो पात्र, एउटा यस्तो पात्र थियो, दुईलाई पनि चार ठान्थ्यो।
पात्र थियो,
त्यसकी स्वास्नी के बोलेथी, सधैँ मलाई जार ठान्थ्यो।
गाह्रो छ है नीतिश भाइ।
मान्छे पनि कस्तो भने, मान्छे पनि कस्तो भने नमुनामै पर्ने। मान्छे पनि कस्तो भने नमुनामै पर्ने। आफूलाई गुलाब सम्झी अरूलाई चाहिँ झार सम्झ्यो। त्यसकी स्वास्नी के बोली थिई, मलाई सधैँ जार ठान्थ्यो।
मङ्सिरले बितायो।
मङ्सिरलाई पनि यस्तो पिर आएपछि त
सधैँ हिँड्ने बाटोभरि, सधैँ हिँड्ने बाटोभरि फुलै फुल बिछ्याउँदा नि, सधैँ हिँड्ने बाटोभरि फुलै फुल बिछ्याउँदा नि, सत्तो सराप गरी गरी त्यही फुललाई बार ठान्थ्यो। त्यसको स्वास्नी के बोली थिई, सधैँ मलाई जार ठान्थ्यो। न त म हुँ बलवान, न त म हुँ बलवान, न त म हुँ पहलवान, न त म हुँ बलवान, न त म हुँ पहलवान। उसको नजिक शङ्कर पर्दा आफूलाई हार ठान्थ्यो।
ठान्थ्यो, वाह वाह,
त्यसको स्वास्नी के बोले थिई, सधैँ मलाई जार ठान्थ्यो।
ठान्थ्यो,
एउटा पात्र यस्तो थियो, दुईलाई पनि चार ठान्थ्यो।
चार ठान्थ्यो।
धन्यवाद।
धन्यवाद। धन्यवाद शङ्करजी। यो वास्तविक तपाईँको जीवनमा लागू भर्सक नभएको होस्। धन्यवाद। हामी पहिलो चरणमा छौँ। आज मैले पनि एउटा कविता लेख्ने प्रयत्न गरेको छु।
कुनै कविता
लेख्न त कविता पछिल्लोचोटि आख्यान लेख्थेँ, एउटा कविता लेख्ने प्रयत्न गरेको छु। यस्तो कविताहरू कम लेख्थेँ र म अलि कि त विद्रोह कि त व्यङ्ग्यमा अलि लेख्थेँ। यो कविता मैले लेखेँ, यसको शीर्षक राख्ने मान्छे अर्कै हुनुहुन्छ, शीर्षक अर्कैजनाले राखिदिनु भएको छ। मैले यो कविता पढ्ने अनुमति चाहेँ। कविताको शीर्षक छ उदेक। पल्लो घरको झ्यालबाट ऊ मुस्कुराई, पल्लो घरको झ्यालबाट ऊ मुस्कुराई, मैले नि पुलुक पुलुक उसलाई हेरेँ, मैले नि पुलुक पुलुक उसलाई हेरेँ। यो माया प्रेमसँग सम्बन्धित अलि आउँदैन लेख्न, भयो भएन पछि समीक्षामा आउला। ऊ फेरि मुस्कुराई, मैले हेरेपछि ऊ फेरि मुस्कुराई, मैले नि बनावटी हाँसो हाँसेँ, मैले नि बनावटी हाँसो हाँसेँ। कति गाह्रो रहेछ बनावटी हाँसो हाँस्न, कति गाह्रो रहेछ बनावटी हाँसो हाँस्न। अर्को दिन फेरि उसै गरी ऊ मुस्कुराई, अर्को दिन फेरि उसै गरी ऊ मुस्कुराई, अलि सहज हाँसो हाँसेँ म, अलि सहज हाँसो हाँसेँ म। बिरामीले थलिएर ओछ्यानमा छु, बिरामीले थलिएर ओछ्यानमा छु, सायद सहानुभूति होला मनमा नै सम्झिएँ, सायद सहानुभूति होला मनमा नै सम्झिएँ। पाका मान्छेहरू भन्थे, यो हजुरआमाले पनि भन्नुहुन्थ्यो मलाई, पाका मान्छेहरू भन्थे घिउमाथि भुटुन भयो, पाका मान्छेहरू भन्थे घिउमाथि भुटुन भयो, हो मेरो नि घिउमाथि भुटुन भयो, हो मेरो नि घिउमाथि भुटुन भयो। म थला परेको 9औं दिनमा श्रीमती सुत्केरी भइन्, कस्तो गाह्रो, म थला परेको 9औं दिनमा श्रीमती सुत्केरी भइन्, कस्तो गाह्रो। सन्तानको मुखै नहेरी माइत पठाएँ। चाकर गर्न सकिएन। सन्तानको मुखै नहेरी माइत पठाएँ। तेस्रो दिन ऊ फेरि मुस्कुराई।
मङ्सिरै लगायो फेरि अब।
तेस्रो दिन ऊ फेरि मुस्कुराई। आज अलि मस्की पनि, आज अलि मस्की पनि सधैँभन्दा फरक छे आज ऊ, सधैँभन्दा फरक छे आज ऊ।
गाह्रो पो भयो त।
ओहो ओहो दिउँसो त सुप नै बोकेर आई, ओहो दिउँसो त सुप नै बोकेर आई। मुनाले चाहिँ मुनाकै शैलीमा खुवाउन खोजी। मैले यहाँ अब वास्तविक नाम नै लेखेँ। मुनाकै शैलीमा खुवाउन खोजी, मिलेन तर नि खाइदिएँ, मिलेन तर नि खाइदिएँ। सम्झे छिमेकीको धर्म निभाई, सम्झे छिमेकीको धर्म निभाई। आधा चाहिँ खाएसी उसले भनी, आधा चाहिँ सुप खाएसी उसले भनी, दिदी नै सुत्केरी, दिदी नै सुत्केरी मेरो नि श्रीमान विदेश, दिदी नै सुत्केरी मेरो नि श्रीमान विदेश, त्यही भएर म झसङ्ग भएँ, म झसङ्ग भएँ। हैट कहाँ जाँदैछ समाज, हैट कहाँ जाँदैछ समाज।
कहाँ जाँदैछ रबिन भनेर पनि भन्नुपर्ने हो।
बिराम परेको निकै दिन भयो बहिनी, बिराम परेको निकै दिन भयो बहिनी, कस्तो कमजोरी भएको छ, कस्तो कमजोरी भएको छ, उठिन्न कि के हो यो साल। कुरा मोड्न खोजेँ मैले, कुरा मोड्न खोजेँ मैले। हैट दाजु म छु नि किन आतेश, हैट दाजु म छु नि किन आतेश। म अवाक भएँ, म अवाक भएँ। सम्झेँ बलात्कार पुरुषले मात्र गर्छन्,
होइन होला।
सम्झेँ बलात्कार पुरुषले मात्र गर्छन् वा शारीरिक मानसिक,
भएको बेला हेप्ने भने।
हेप्ने हो होइन?
वा शारीरिक मानसिक बलात्कारमा ऊ पनि पर्छ, वा शारीरिक मानसिक बलात्कारमा ऊ पनि पर्छ अथवा पुरुष पनि पर्छ,
महिला पनि पर्छ।
वा शारीरिक मानसिक बलात्कारमा पुरुष पनि पर्छ। सम्झँदै थिएँ, कल्पदै थिएँ, ऊ एकाएक झर्की, सम्झँदै थिएँ, कल्पदै थिएँ, ऊ एकाएक झर्की। यो दाइ त नपुंसक छ कि के हौ,
हुँदैन, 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 हुँदैन।
यो दाइ त नपुंसक छ कि के हौ। आतेश झैँ भयो। उसले त्यसो भनेपछि आतेश झैँ भयो, चिट चिट पसिना आयो, आतेश झैँ भयो, चिट चिट पसिना आयो। यदि त्यसो भए, यदि त्यसो भए, यदि त्यसो भए मेरी श्रीमती कसरी सुत्केरी भई? यदि त्यसो भए मेरी श्रीमती कसरी सुत्केरी भई? वा म बलात्कृत हुनबाट जोगिएँ, वा म बलात्कृत हुनबाट जोगिएँ। लौ न बिएम सर जवाब चाहियो। धन्यवाद। मैले यो अलिक फरक धारको कविता लेख्ने प्रयत्न गरी हेरेँ, मिलो मिलेन। मैले यो शङ्करजीलाई छोड्दै हामी 28औं श्रृङ्खलाको दोस्रो खण्डमा छौँ। आजको स्रष्टा राजेन्द्र जबेगु हाङवासाङलाई उहाँको एपिसोडमा, उहाँको खण्डमा हार्दिक स्वागत गरेँ।
ल धन्यवाद सर।
बुबा स्वर्गीय बमप्रसाद जबेगु र आमा स्वर्गीय जसमाया जबेगुको कोखबाट 2012 साल जेठ 12 गते फालेलुङ 8 याङनाममा जन्मनुभएका राजेन्द्र जबेगु हाङवासाङले स्नातकसम्मको अध्ययन गर्नुभएको छ। सक्सापोना 2056 साल, याक्थुम
पेन्युखा।
पेन्युखा
पेन्युखा।
2058 साल, मनाधिक
मैबेयाङ।
मैब्याङ होप 2067 साल,
ताक्ली।
ताक्ली खेदासुङ 2072 साल, हिन्जा साप्पन 2075 सालमा, साप्पेनपोना 2076 सालमा र सम्झनाको सङ्गालो संस्मरण 2077 सालमा जुन यो मसँग छ अहिले।
खेदासुङ। सापन। सापन।
उहाँका प्रकाशित कृतिहरू भने अरू आधा दर्जन जति प्रकाशोन्मुख,
77 78 हो राजेन्द्र सर, 78 होइन र?
हजुर,
हाम्रो त सधैँ पर ऊ भएको होइन।
ए विमोचन चाहिँ एक साल पछाडि गरियो।
ए 77।
अरू आधा दर्जन कृतिहरू उहाँका प्रकाशोन्मुख छन्। उहाँले सम्पादन र सहसम्पादन सहलेखन झन्डै 10वटा पुस्तकहरू गर्नुभएको छ। भारत, थाइल्यान्ड, भियतनाम र चीनको भ्रमण गर्नुभएको छ भने अहिले उहाँ याक्थुम प्रज्ञा प्रतिष्ठानको कुलपतिको रूपमा साहित्य र समाजसेवामा सँगसँगै हुनुहुन्छ। केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ चिया सहकारी सङ्घको भने प्रोपर्टी डिलर्स एसोसिएसन नेपालको केन्द्रीय सदस्य र सेवानिवृत्त समाज नेपालको केन्द्रीय प्रतिनिधि हुनुहुन्छ। उहाँ किराँत याक्थुम चुम्लुङको विशिष्ट संरक्षक सदस्य हुनुहुन्छ भने चबेगु सजुमलुङ नेपालको संरक्षक सदस्य र किराँत धर्म साहित्य उत्थान सङ्घ र नेपाल रेडक्रस सोसाइटीको आजीवन सदस्य हुनुहुन्छ। उहाँलाई हामी त्योभन्दा अरू धेरै हिसाबले चिन्छौँ। उहाँको सामाजिक राजनीतिक यात्रा, उहाँको तपाईँ हामी सबैको अभिभावक हुनुहुन्छ। आजको स्रष्टा आदरणीय राजेन्द्र कुमार जबेगुलाई अबको यो समय प्रदान गर्दछु।
धन्यवाद रविन सर र उपस्थित सम्पूर्ण सर्जक मित्रहरूलाई म अभिवादन गर्न चाहन्छु। र सर्वप्रथम म आज येले सम्बत 5082 को चासोक तङनाम, हामी लिम्बूहरूले चाहिँ चासोक तङनाम भनेर भन्ने गर्छौँ। यो वास्तवमा किराँत पर्व हो। किराँत पर्व त्यो 5082 को किराँत पर्वको अवसरमा यो रेडियो बीएससी सुनिरहनुहुने सम्पूर्ण मित्रहरूलाई म हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। र मित्रहरू, आजको यस साहित्यिक कार्यक्रममा रबिन सरले मलाई जानकारी गराउनु भयो, म आइपुगेँ। र यस सन्दर्भमा रेडियो बीएससी साथै गोर्खाली अध्ययन केन्द्रलाई म धन्यवाद दिन चाहन्छु। र मेरो सिर्जनाहरू मेरो त बढी जस्तो लिम्बू भाषामा मात्रै छ र नेपाली भाषामा पनि केही भएमा प्रस्तुत गर्नुहोला भनेर उहाँले भन्नुभएको हुनाले एक दुईटा दुई तिनवटा जस्तो नेपाली कविताहरू, त्योभन्दा बाहेक लिम्बू कविताहरू चाहिँ वाचन गर्न म लागिरहेको छु। म सबभन्दा पहिले नेपाली एक दुईटा सम्म म प्रस्तुत गर्न चाहन्छु।
मिसिएरै जाओस् न त, मिसिएर त्यसो भए भने
ए हुन्छ, ठिकै छ, ठिकै मिसेर पहिले नेपालीमा मैले केही अगाडि लेखेको थिएँ। यो शीर्षक छ जीवन र खोला भनेर। जीवन र खोलालाई म यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। जीवन भोगाई खोला बगाई, जीवन भोगाई खोला बगाई उस्तै उस्तै हो। जीवन मृत्युमा टुङ्गिन्छ, खोला समुद्रमा टुङ्गिन्छ। तर युग युगान्तर जीवनको अस्तित्व रहन्छ, युग युगान्तर खोला बगिरहन्छ। युग युगान्तर जीवनको अस्तित्व रहन्छ, युग युगान्तर खोला बगिरहन्छ। श्रृङ्खलाबद्ध फरकता दुवैको यति न हो। जीवन वैशको आवेगमा जीवन घमण्डी बन्छ, वैशको आवेगमा जीवन घमण्डी बन्छ, वैशाखको भेलमा खोला खहरे बनेर बग्छ।
वाह वाह, उस्तै उस्तै हुनु।
बग्न त दुवै बग्छ, बग्न त दुवै बग्छ, बगी नै रहन्छ, जीवन बगिरहन्छ, मानव समाजमा बगिरहन्छ, सभ्य सिर्जनामा बगिरहन्छ, अस्तित्व संरक्षणमा बगिरहन्छ। कहिलेकाहीँ घमण्डको आवेगमा बग्न सक्छ, मानवताको विरुद्धमा बग्न सक्छ, कर्नेल गद्दाफी बन्न सक्छ, पलपोट र हिटलर झैँ बग्न सक्छ, अस्तित्वको विरुद्धमा बग्न सक्छ। कहिलेकाहीँ झुकिएर पनि बग्न सक्छ, बाध्यताको परिधिमा बेरिएर जिउनको लागि पनि बग्न सक्छ, अमानविक शिकार बन्न सक्छ, अनिकालको चपेटामा पर्न सक्छ। कहिलेकाहीँ विश्व महामारीले चेप्न सक्छ, साङ्घातिक दीर्घ रोग लाग्न सक्छ। कहिले विफर र इबोलाको, कहिले प्लेग र कोरोनाको भयङ्कर सङ्क्रमणमा पर्न सक्छ। तर जीवन जीवन नै हो। समय क्षण पनि खेर नफाली बगिरहन्छ, बगिरहन्छ, बगिरहन्छ। महाभारतको अन्तरमा बगिरहन्छ, हिन्दू ग्रन्थमा बगिरहन्छ, बाइबलमा बगिरहन्छ, कुरानमा बगिरहन्छ, बौद्ध ग्रन्थमा बगिरहन्छ, मुन्धुमको अन्तर्ज्ञानमा बगिरहन्छ, जीवनको भोगाइमा निरन्तर निरन्तर बगिरहन्छ, बगिरहन्छ, बगिरहन्छ। हिम श्रृङ्खलाको पवित्र जलकुण्डहरूमा उत्पन्न खोला समग्र पृथ्वी सिंचित गर्न बगिरहन्छ, सम्पूर्ण चराचर बचाउन बगिरहन्छ, हरित संसार निर्माणमा बगिरहन्छ, वातावरण स्वच्छतामा बगिरहन्छ। हुन सक्छ खोलाको बगाइमा कहिलेकाहीँ पहरामा पनि पर्न सक्छ। फङफङ्गेर मुवा झरना बन्न सक्छ, हेतलुङ र मिल्लुङ झरना बन्न सक्छ, कहिलेकाहीँ सप्तकोशीको ब्यारेजको थुनैमा पर्न सक्छ, कहिलेकाहीँ सेती नदीको गहिराइमा गहिरिन सक्छ, तापनि बगिरहन्छ, बगिरहन्छ। बागमती र धोबी खोलाको फोहोरमा पनि बगिरहन्छ। सिर्जना र विकासको लागि कुलेखानीको विद्युत बनी बगिरहन्छ, सप्तकोशी बनेर बगिरहन्छ, गण्डकी बनेर बगिरहन्छ, कर्णाली बनेर बगिरहन्छ, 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 चुपचाप सललल बगिरहन्छ। जीवन बगाई खोला बगाई, जीवन बगाई खोला बगाई उस्तै उस्तै हो। जीवन मृत्युमा टुङ्गिन्छ, खोला समुद्रमा टुङ्गिन्छ। तर युग युगान्तर जीवनको अस्तित्व रहन्छ। युग युगान्तर खोला बगिरहन्छ, युग युगान्तर खोला बगिरहन्छ, बगिरहन्छ।
जीवन र भोगाई सबै थोक छ मिसेरै जस्तै, केही बाँकी रहेन, सबै आयो,
केही पो बाँकी रहेन त।
यही कवितामा सकिहाल्यो।
सकिहाल्यो, सबै थोक आयो है।
सबै परम आँटियो
अब लिम्बू भाषाको
त्यो देऊ न एक दुईवटा।
अब पो अन्धो भइदियो त फेरि।
केही न केही त बुझिहालिन्छ।
होइन, समीक्षा आउँछ।
समीक्षकज्यूले बुझ्नुहुन्छ नि।
धन्य हामीलाई उहाँ हुनुहुन्छ।
मैले एउटा छोटो शीर्षक
अलिकति नजिक हुन्छ।
हुन्छ हुन्छ, चल जान्छ भइरहेको।
छ आहिम्नु अनेबा भनेको छु। शीर्षक चाहिँ आहिम्नु अनेबा यस्तो लेखेको छु। कनङ्गा आहिम, कनङ्गा आहिम उन्छोन आन्धवा आसु थेबारे युक्सिङ युक्तिङ मेजोगबा युक्सिङ मेजोगबा ताङसे मेजोगबा युक्तिङ युक्सिङनु ताङसे मेजोगबा। आम्बाग अन्नेबेल योगबा चोगु, आम्बाग अन्नेबेल योगबा चोगु इंगा आलोसाङ आहिमोबा योगबा वा खुने अन्नेबेन खने आल्लोग आहिमोबा माङसिङदाङबा पोखबे बारेछ। कुबान मेघेमा आन्छाङ तेम्बुक पिया, कुबान्दाङ मेरे आन्छाङ तेम्बुक पिया, कुसाम्यो मेना तान्छाङ तेम्बुक पिया, थेजो थेजो चान्ना हिपा, थेजो थेजो तेम्बुक पिया, थेजो थेजो चान्ना हिपा, थेजो थेजो तेम्बुक पिया।
लाजे सिङबुङाङ खना इम्मु, लाजे सिङबुङाङ खना इम्मु, संजुम युक्तिमाङ खना इम्मु, ताम्बुङ याक्लाङ खना इम्मु, वाजिक यङखङाङ खना इम्मु। लाजे सिङबुङाङ खना इम्मु, संजुम युक्तिमाङ खना इम्मु, ताम्बुङ याक्लाङ खना इम्मु, वाजिक यङखङाङ खना इम्मु, केरेक केरेक खना इम्मु, केरेक केरेक खना इम्मु।
तपाईँले नै आफैले नेपालीमा उल्था गर्दै गयो, अरू श्रोताहरूलाई सजिलो हुन्छ।
ला हुन्छ।
होइन, ठिकै छ।
पाथेबारेन हावा मावा मेघबारे छ। अन्नेबेलले कुनामसुले, अन्नेबेल कुनामसुले पाथेबार हावा मावा मेघबारे छ। येमेन्दङ सयङवाङ लासबारे छ। अन्नेबेले कुनामसुले आइमिल कुसाम मैबेबारे छ। अन्नेबेले कुनामसुले आइमिल कुनाम कुकुसाम मैबेबारे छ। कनगा आहिम उन्छोन आन्धबा आसु थेबारे युक्सिङ मेजोगबा, युक्तिन मेजोगबा, ताङसे मेजोगबा, युक्सिङ युक्तिङनु ताङसे मेजोगबा नगे। अब नेपालीबाट यहाँ समक्ष राख्न चाहे। यो मैले केही अगाडि लेखेको हुँ, यसलाई यहाँहरू समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। यो शीर्षक छ मावा धाराको गुनासो।
मावाधारा
मावा धारा भन्ने एउटा धाराको नाम हो। त्यहाँ पानी ठुलो उम्रिन्छ, त्यसको गुनासो। मावा माङधानलाई साक्षी राखी गुनासो पोखिरहेको छ मावा धारा। मावा माङधानलाई साक्षी राखी गुनासो पोखिरहेको छ मावा धारा। प्रचुर हुन सकेन मौसम, झन वृद्धि हुँदैछ दुर्व्यसन। हिम श्रृङ्खलाहरूमा ठोकिन, सागरमाथाको चुचुरो चुम्न मलाई कम भइरहेको छ, मलाई कम भइरहेको छ सृष्टि जगत सिन्च्याउन, मलाई कम भइरहेको छ वृष्टिपात गर्न। मावा मङधानलाई साक्षी राखी गुनासो पोखिरहेको छ मावाधारा। मावा मङधानलाई साक्षी राखी गुनासो पोखिरहेको छ मावाधारा। मैले तुम्बायक सिञ्चित गरिन कि अलैँचीको झ्याङझ्याङहरूमा फोहोरा बनी झरिन कि किसानको खेतबारीहरूमा कुलेसो र सामाहरूमा बगी झर्ने काम गरिन कि सारा दुनियाँको संरक्षणमा मङ्सिरको पहिलो फुल धान उत्पादन गरिन कि मानिसको घर घरमा पुग्न रबरको गनाउने पाइपमा छिरेर बग्ने काम गरिन कि स्वास्थ्य र सुरक्षाको लागि मानिसको जीवन प्राणको लागि अँध्यारो ट्याङ्कीमा जम्न पुगिन कि घर आँगन किचनहरूमा टोयलेट र बाथरुमहरूमा हर दिन हर समय, हर दिन हर समय सफाइ गर्न भ्याइन कि मैले के के पो गरिन, कहाँ कहाँ पो पुगिन, मैले के के पो गरिन, कहाँ कहाँ पो पुगिन।
गरिन कि गरिन कि
मैले खुङ्खला थपे, मैले खुङ्खला थपे, कुलोले सुकाइदियो, हिउँवामा पुगी मिसिए, बिजुलीको कोरिडोरमा लगाइदियो। अझ अझ के के सुन्दैछु, के के सुन्दैछु, कोशीको हाइड्याङबाट डुङ्गा र फेरीहरू कुदाउनु पर्छ रे, के के हुने रे, के के गर्नुपर्ने रे।
सप्तकोशी बनी ढुक्क हुनु छैन, सप्तकोशी बनी ढुक्क हुनु छैन। विशाल नहरहरू भरिभरि दायाँ र बायाँ बगाएर नेपालको सुक्खा तराईको, भारतको विशाल बिहारको सुक्खा भूमिहरूमा सुकाइरहेका छन्, सिन्च्याइरहेका छन्, सिद्ध्याइरहेका छन्। मेरो लक्ष्यमा पुग्न महान धोका भएको छ, मेरो लक्ष्यमा पुग्न महान धोका भएको छ। हिमाली श्रृङ्खला चुम्न ढिलो भएको छ। गङ्गा नदीको पूर्णता प्राप्त गर्छु, गङ्गा नदीको पूर्णता प्राप्त गर्छु, गङ्गा माईको उच्चता प्राप्त गर्छु। तर बङ्गलादेशमा किन पूर्ण प्रवेश पाउँदिन, ब्रह्मपुत्रसँग पूर्ण जोडिन पाउँदिन? मलाई गुनासो छ, मलाई गुनासो छ। हुगली बनेर भारतभित्र नै बग्छु, कलकत्ताको सहर सिन्च्याउँछु। धन्य छ बङ्गलादेश, धन्य छ बङ्गलादेश, सहयात्री ब्रह्मपुत्रसँग जोडिने मौका दियो। पामिरमा छुटेदेखि बेहोर्दै आएका दुःख कष्टहरू पखाउने अवसर प्राप्त भयो। महान ब्रह्मपुत्र बनी सललल बग्दै बङ्गालको खाडीमा प्रवेश गर्ने सुअवसर प्राप्त भयो। अब मात्र लक्ष्यको कार्यमा अघि बढ्न तम तयारी सुरु हुनेछु। सामुद्रिक गर्मीको बाफले मनसुनी हावा निर्माण हुनेछु। अनि कलकत्ता, सिलगढी, दार्जिलिङ हुँदै नेपालको पहाड हिमालहरूको श्रृङ्खलाहरूमा डाँडा पाखा पखेराको कुना कन्दराहरूमा ठक्कर खाँदै वृष्टिपात भई बर्सात बनेर दर्कनेछु। सारा सृष्टि जोगाउन, सारा जीव प्राणी बचाउन, सारा सृष्टि जोगाउन, सारा जीव प्राणी बचाउन। मावा मङधारलाई साक्षी राखी गुनासो पोखिरहेको छ मावाधारा। प्रचुर हुन सकेन मौसम, झन वृद्धि हुँदैछ दुर्व्यसन। हिम श्रृङ्खलाहरूमा ठोकिन, सागरमाथाको चुचुरो चुम्न मलाई कम भइरहेको छ। सृष्टि जगत सिन्च्याउन मलाई कम भइरहेको छ। दृष्टिपात गर्न मावा मङधारलाई साक्षी राखी गुनासो पोखिरहेको छ मावाधारा। धन्यवाद।
मूलदेखि समुद्र हुँदै हिमालसम्म पुग्नु।
समग्रतामा आयो, सबै विषय आयो।
अब लिम्बू भाषाको अलि लामो छ, अलि लामो छ। यो पुस्तकको, यो मेरो कृतिको नामै मनाधिक मैब्याङ होप हो। त्यो शीर्षकलाई म वाचन गर्न चाहन्छु। शीर्षकै मनाधिक मैब्याङ होप। यसलाई यहाँ यो मैले धेरै अगाडि लेखेको कविता हो, यसलाई यहाँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। मैले सुरु गरेँ। कन फक्ताङलुङमेल कभक्तुङबो केनेब लाजेनु, कन फक्ताङलुङमेल कभक्तुङबो केनेब लाजेनु, मनादिक होप किरबा, मनादिक होप किरबा, उन्छोन्छङ खेप्सुवाङ वयाङ आल्ग ताबी ताबी लोआ कर आलसङ मेन्दा एवा, ताबी ताबी लोआ कर आलसङ मेन्दा एवा। आत्तान इर ताबाङ वाई नाक्बेयाङ वाई मुदङ लोराङ वाबानबी इ नाक्बेयाङ वाबानबी कुहिम गुधाङ्ग इ मगेबोङबा कुलाजे कुसिङबुङा इ मगेबोङबा then बोखाङ वाबा थेमा साङ्ग्रालुङी पोखाङ वाबा इ कुभा मनार मेबातु, कुभा मनार मेबातु हे मनाङ्ग वे लाजे लेखाङ पेयाङ इनोगेन तुखे जानु यामक चोक लयाङ कुभार मेबातु वे लाजेयो फेन यामक चोगवाङ पुङ्ली हिम्मो मेसाक्तोङ yung। कुभार मेबातु मेबे हेम मनाङ्ग तुराबा पोखाङ वे लाजेबा युकपुङ गेम्ने पोखाङ yung। कुभार मेबातु हेम मनाङ्ग कनि याकपङ्गेनो आतान आतान इदाप्ल योग याम्बक चोक्लवा। कुभार मेबातु हेम मनाङ्ग आतानङ मेबेनन कन आबाङे लाजे लुम्मो पामेन्दङ थिमसिगाङ पोतलासङवा। वे साम्योरे लाम्मो नाक्लासङ याक कुनिवान लाम्बो च्याङ त्याङवा। कुभार मेबातु हेम मनाङ्ग योलिक हाङजोक थिमसिगाङ नाक्लासङ याक। कुहिम गोधाङ निवा फेछङ सिसिबाङ यामक चोक्लया। कुहिम गोधाङ निवा फेछङ सिसिबाङ यामक चोक्लया। कुभार मेबातु हेम मनाङ्ग पाङफे पाङजुम पेसाङ उम्बा लोकलवारो। पाङजुम पाङजुम थि थुङले मसिङल मनानु खेर आङदिङदिङ लर आङधकधक पान पाती फयक यकना लोकलवा। थिसङदेन लेङहङ सिगाङ उम्बा कोसङ नामधाधायुङ। कुभा कुयेम माराम लुम्मो मसिङाङ केङलने मेङ्र तेम्दा लुम्मो मनानु खेर याक। कुन्देङ याप्मिनु चुङल याक हिप्सिङल याक। कुभा कुयेम पुङ्ली हिम्मो साक्लति साक्ल चाही याक खेन मेन्छाङ्गेन थिम्जोहा केरेक केरेक लेर्देसोङ मनानु संजुमरे थिङ्गान कुसिङ निमे मेसुक्तुन पाहिके लरिक इदाबाङ बेबा हेन्सिङ सिगेक तङबे पोखबे बारोमर हेकेसाङ कुहिम गोधाङ गम्बाने। कुहिम गोधाङ गम्बाने लुङधाकिन ज्यजी अक्लब मुरुम सिल्लाङिन पेर्गेक पोखायुङ। लाम्देपेन योबाङ केङाङने आलसाङ कुहिमो ताङ ताङसेप कमराङ मेतुलग कुहिम कोधाङिन सारिक नुबा पोङमासु। आलसाङ कुहिमो ताङ ताङसेप कमराङ मेतुलग कुहिम कोधाङिन सारिक नुबा पोङमासु। कर थेम बोखी पोखी हेन मनान इर्दाबाङ पेबा कुहिम गोधाङ अमत्तुङाङ गाङ सारी आलुङमा तुक आरुङमा स्याक ल योम्बुमरे हामी उहाँ पक पक मोक्था हेकेआङ आबाङे संजुम हाङसाङ साम्यनु वे वे संजुम पान चुम्भोरे सावागेन मुई मेहाक्त्र मने इनोगेन ताजेङ मेजेक्त्र मने हेकेसाङ हेन मनाल कुनिवा मेदुमनेन कोधना मेदानेन कुहिम कोधाङ कुहिम गोधाङो मेनुङनेन मेदानेन then बोखबाई कन लाजेनु मनाधिक मैबे आङ हो।
छोटो छोटो दुईटा दाइ अब।
एउटा
छोटो छोटो खालि दुईटा।
एउटा नेपालीमा दिएँ ल, पुरानो।
हुन्छ, अलिक छोटो।
ल ल। मैले साह्रै पहिले लेखेको नेपाली कविता यो लगभग पञ्चायती कालमा जागरण गीतहरू लेख्ने, गाउने, जाग उठ नारी हो जस्ताहरू गाउने समयमा मैले लेख्न खोजेको थिएँ।
अभियानको बेला।
यसलाई नौलो साहित्य बिहान समाजले यो प्रकाशन पनि गरिदिनु भएको थियो धेरै पहिले। यसलाई यहाँहरू समक्ष राख्न चाहे। यो चाहिँ जागरण जस्तो छ, यो पुरानो हो, पुरानो भएको हुनाले माया पनि लाग्यो, भन्न मन लाग्यो।
ठिक छ त, ठिक छ।
यो शीर्षक चाहिँ यस्तो लेखेको थिएँ छु, चेली तिमी आदर्श नारी बनिदेऊ भनेर। त्यही जागरण समयमा यो लेखिएको हो। चेली तिमी पुरुषको अर्धाङ्गिनी मात्र होइन, चेली तिमी पुरुषको अर्धाङ्गिनी मात्र होइन, पूर्ण सभ्य समाजको परिपूरक हौ। सौन्दर्यले सजिएकी खेलाउन मात्र होइन, मानव सृष्टिको जगन्माता हो। चेली तिमी पुरुषको अर्धाङ्गिनी मात्र होइन, पूर्ण सभ्य समाजको परिपूरक हौ। सौन्दर्यले सजिएकी खेलाउन मात्र होइन, मानव सृष्टिको जगन्माता हो। मातृ स्नेहयुक्त यो चराचर जगतमा मातृत्वको न्यानो प्रेम सजाइदेऊ। युग युग जकडिएको यो रूढिग्रस्त समाजमा सभ्यताको सत्य मार्ग चिनाइदेऊ। तिम्रो अगुवाईमा मात्र यो समाज सभ्यताको पंक्तिमा लाग्नेछ। तिम्रो जागरुकतामा मात्र यो रूढिबन्धन मुक्तिको विश्वासमा पुग्नेछ। पवित्र सद्गुणी र सदाचारी भए अग्रिम पंक्तिमा उभिदेऊ। आदर्श युग निर्माणको लागि चेली तिमी आदर्श नारी बनिदेऊ। कुशल व्यवहार परिचालन गर्न गृहदेवी लक्ष्मी बनिदेऊ। कर्मवीर सन्तति जन्म दिन आदर्श आमा बनिदेऊ। छिमेकी आफन्त सन्तुष्ट पार्न प्रसन्न ज्ञानी बनिदेऊ। असल नागरिक निर्माण गर्न आशिष र उपदेश देऊ। अपाङ्ग दीन दुखीहरूलाई माया र ममता देऊ। असहाय गरिब शोषितहरूलाई न्यायको सहयोग देऊ। पवित्र समाज सिर्जनाको लागि सच्चरित्र देखाइदेऊ। आदर्श युग निर्माणको लागि चेली तिमी आदर्श नारी बनिदेऊ। तिमी जस्तै कति विदेशी नारीहरू अन्तरिक्षमा घुमिसके, नारी बन्धनको साङ्लो तोड्न मुक्तिको बाटो लिइसके। अब तिमी पनि पनेराको कचहरीमा चेतनाको आवाज गुन्जाइदेऊ। दाउरा घाँस अनि मेलापातमा पनि मुक्तिको हातेमालो गाँसिदेऊ। कति दिन बस्छौ अझै पनि पुरुषको अमानवीय मुठीभरि, क्रान्ति गर आजै यो समाजमा महिला मात्रको हित हुने गरी। अधिकार तिम्रो प्राप्त गर्न विलासी स्वार्थ त्यागिदेऊ। आदर्श युग निर्माणको लागि चेली तिमी आदर्श नारी बनिदेऊ। दुई हातमा एक एक हौ तिमी, ताली लगाउन सहमत भइदेऊ। दुई खुट्टामा एक खुट्टा हौ तिमी, एक अगाडि अर्को पाइला टेकिदेऊ। तिम्रो कमलो हातको 10 नङ्ग्रा सिर्जनाका पुञ्ज हुन्। तिमीले गरे नहुने के छ विश्वमा, नारी नै सृष्टिका महान। काँधमा काँध मिलाइदेऊ पुरुषका साथ, तिम्रो सहयोगको अपेक्षा छ। राष्ट्र र समाजको निर्माणमा तिम्रो अति नै खाँचो छ। समाजमा सङ्घर्ष उतार्न निसङ्कोच र निडर भइदेऊ। आदर्श युग निर्माणको लागि चेली तिमी आदर्श नारी बनिदेऊ। सामन्ती शोषण निर्मूल पार्न दलाल र लोलान र लुइस मिसेल बनिदेऊ। रूढिग्रस्त समाजमा चेतना दिन एना लुइस स्ट्रङ र पारिजात बनिदेऊ। मेडम क्युरी झैँ परिश्रमी बनी विज्ञानको पथमा हिँडिदेऊ। पासाङ लामा झैँ हिम्मती बनी हिमचुली शिखरमा टेकिदेऊ। अतीतका हाम्रा वीराङ्गनाहरूको आदर्श जीवनको ज्ञान ल्याऊ। समाजमा अग्रिम नमुना बनी उज्यालो दीप बनिदेऊ। आध्यात्मिक झुट्टा आदर्शता त्यागी जागरणका नवचेतना जगाइदेऊ। आदर्श युग निर्माणको लागि चेली तिमी आदर्श नारी बनिदेऊ। चेली तिमी आदर्श नारी बनिदेऊ।
एकदमै छोटो एउटा, अब समय ठ्याक्कै सकियो, छोटो लास्ट छोटो
ठिकै छ, ठिकै छ।
भाइ मध्येको छोटो
मुक्तक जस्तै।
ल, यो गजल जस्तै जस्तै मैले लेखेको छु।
ठिक छ।
यसको शीर्षकको नाम छ हिङमन लामदिक भनेर जीवनयात्रा लिम्बू भाषामा छ है।
ठिक छ,
ल। हिङमन निङ्ग निसे बाए लथिक लामदिक मेम्बी। हिङमन निङ्ग निसे बाए लथिक लामदिक मेम्बी। मायाम्बे यो हेक्सिङ बाइन इपुङ थालिक मेम्बी। मायाम्बे गर्भ इपुङ च्यान भनेको है। सारिक माङबी मेमाङ नेम्बी। सारिक माङबी मेमाङ नेम्बी मेन्छाम वाबेक लक्लो। तेङजुम लुम्मो युङमा वामा लामदिक कुदाराप्लो। हिङमन निङ्ग निसे बाए लथिक लामदिक मेम्बी। मायाम्बे यो हेक्सिङ बाइन इफुङ दालिक मेम्बी। मेन्छाम मिम्जी खासाम लुम्मो। मेन्छाम मिम्जी खासाम लुम्मो निसे नुवा थिमुवा। साक्थिम नुवा सोसो सराङ थुङ्जा मानो हिङवा। हिङमन निङ्ग निसे बाए लथिक लामदिक मेम्बी। मायाम्बे यो हेक्सिङ बाइन इपुङ धालिक मेम्बी। साप्चा मिबा चिगक वाहा। साप्चा मिबा चिगक वाहा ओगा मिबा निछाम। तेमसुम जोगुम निवा बिरुम पागन लामदिक कोसङ। तेमसुम जोगुम निवा बिरुम पागन लामदिक कोसङ। हिङमन निङ्ग निसे बाए लथिक लामदिक मेम्बी। मायाम्बे हेक्सिङ बाइन इपुङ धालिक मेम्बी। मायाम्बे हेक्सिङ बाइन इपुङ धालिक मेम्बी।
धन्यवाद।
नमस्कार।
अब यसो एकै मिनटमा केही छ यो कार्यक्रमको विषयमा भने?
धन्यवाद दोस्त।
धन्यवाद।
यो कार्यक्रम भइराखेको जस्तो गोर्खाली अध्ययन केन्द्र र रेडियो बीएससीको संयुक्त कार्यक्रम रहेछ। धेरै अगाडि एकपल्ट रमन सरले कुरो त गर्नुभएको थियो, तर मैले त्यति राम्ररी थाहा पाएको रहेनछु, तैपनि मलाई खुसी लाग्यो। यसरी 9 गते र 22 गते, हरेक 9 गते र 22 गतेको साँझको यही समयमा यहाँहरूले सञ्चालन गरिरहनु भएको रहेछ। मलाई अत्यन्तै खुसी लाग्यो र यसरी मैले आफ्नो सिर्जनाहरू वाचन गर्न पाउँदा झन् खुसी पनि लाग्यो। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद। आजको 28औं श्रृङ्खलाका स्रष्टा आदरणीय राजेन्द्र जबेगु। हामीसँग चाहिँ हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ। केही समीक्षा, अब समीक्षा मात्रै बाँकी छ हामीसँग। त्यो समीक्षा हुनुभन्दा अगाडि यहाँ चाहिँ मिना दिदीले 51 सालमै प्रकाशन भएको कविता हो भन्नुभएको छ अघिको कवितालाई। अनि मलाई चिन्नुभयो, मैले त कविता बुझिनँ है भनेर पनि लेख्दै हुनुहुन्थ्यो। प्रेम सरले म यहाँहरूलाई शुभकामना छ भनेर हामीलाई सम्झिँदै हुनुहुन्छ। र यहाँ एकजना साथीले एउटा गजल पठाउनु भएको छ। समय अभावले उहाँको त्यो गजल मैले गजलको छोटो शेर छ, समय अभावले पढ्न सकिनँ, अर्को अङ्कमा पढ्नेछु। यो सँगसँगै अब आफ्नो समीक्षा राखिदिनु हुन आदरणीय शङ्कर आत्मालाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रेडियो मितेरी यो 91 दशमलव BSC FM 91.8 megahertz. आज मलाई एउटा यो ठुलो जिम्मेवारी दिनुभएको छ। खासै म यसको लायकदार त होइन, र भए पनि अब यो उहाँको प्रस्तावलाई मैले नकार्न सकिनँ। तसर्थ मैले अब जे जति मेरो चाहिँ ब्रह्मले जानेको छ त्यति नै गर्ने हो र यसमा अब लामो लम्बेतान गर्न पनि अलि नमिल्ने, तसर्थ यसलाई सर्टकटमा एक दुई अक्षरमा यसलाई समेट्नु पर्ने भएको कारणले गर्दा म यसलाई सर्टकटमा चाहिँ अब यसको समीक्षा भन्दा पनि यो भावहरू मात्रै यसो उतार्ने प्रयत्न गर्दैछु। अब सर्वप्रथम हाम्रो आजको सहभागीमा पवित्र प्रयत्न हुनुहुन्छ। उहाँको गजल रहेको थियो। उहाँको गजल अत्यन्तै शक्तिशाली सशक्त लाग्यो आजसम्म सुनेकोमा। यो चाहिँ जे होस् मलाई पनि एकदम उद्वेलित बनायो क्या यो गजलले। यो गजल चाहिँ प्रेमिल जस्तो पनि, अनि अर्को जुन अहिले समसामयिक राजनीतिक चेतले युक्त भएको, अनि अहिलेको हाम्रो न्याय क्षेत्रको लाई पनि व्यङ्ग्य प्रहार गरिएको, जुन देशको जस यहाँ विकृति विसङ्गतिलाई सुन्दर तरिकाले सशक्त तरिकाले यो गजलमा चाहिँ व्यक्त गरिएको अत्यन्तै राम्रो रचना मलाई चाहिँ लाग्यो। यसको लागि म यति नै भन्न चाहन्छु पवित्र प्रयत्नको लागि। अब अर्को 2 नम्बरमा हाम्रो पवन अधिकारीको कविता आएको थियो। पवनको कविता पनि एकदम राम्रो। उहाँको चाहिँ हाम्रो पवनजीको चाहिँ विशेष अब जीवनवादी जीवनबोध खालको कविता थियो, राम्रो थियो। अनि आशावादी खालको अनि सुन्दर, जे होस् उहाँको धेरै प्रगति भएछ। मैले यो कविता सुन्दा एकदम राम्रो लाग्यो।
माया चाहिँ आयोजक गरिदिने हो कसैले गरेर जसले
अनि अझै पनि अब यतिकै योभन्दा नि अझै सशक्त कलमलाई चाहिँ अझै तिखार्नु होला
आफै
होइन
भन्न चाहन्छु। अनि उहाँको चाहिँ मुक्तक रहेको थियो, यो चाहिँ एकदम प्रेम भावले युक्त, प्रेममा लपक्क लपेटिएको, अनि त्यहाँ अलिकति धोका पनि खाएको, धोकाधडी खाएको हो कि त्यसलाई चाहिँ अलिकति यहाँ यता उडेको जस्तो लाग्यो।
के त फेरि नाम त यसो गर्नु पर्दैन भने सम्झाउनु त, सम्झाउनु बुवालाई।
अनि त्यहाँ गुनासो मार्मिक थियो, अनि गुनासो नै पोखिएको थियो। त्यस्तै त्यस्तैहरू हाम्रो पवनजीको मुक्तकमा त्यो उमेरको यो कमाल हो भन्नु पर्ला, उमेरको कमाल पनि हो यो।
उमेरले ल्याए जस्तो छ।
यसलाई मैले यति नै भन्न चाहेँ। अब हाम्रो यस पछाडि हाम्रो भाइ नीतिज आङ्गो, उहाँको गजल पनि थियो। उहाँको त एकदम अब सशक्त नै भइहाल्छ, अहिलेको राम्रो गजलकार हो पाँचथरको। विशेष गरेर हाम्रो नीतिजको चाहिँ अब अहिलेको न्याय क्षेत्रको विकृति विसङ्गतिलाई एकदम छेडेर तिखो प्रहार गरेर लेखिएको एउटा राम्रो रचना हो। यो विसङ्गति विकृतिहरूलाई व्यङ्ग्य गरेको, देशको परिस्थितिलाई चाहिँ समग्रमा समेटिएको एउटा सशक्त गजल हाम्रो नीतिजको। अब अर्को हाम्रो चौथो नम्बरमा हाम्रो आदरणीय अभिभावक डिएम कन्दवा सर हुनुहुन्छ, उहाँको सुन्दर मुक्तक रहेको थियो। यो पहिला मैले सुनेको थिइनँ रहेछ, तर यो एकदम पहिलोचोटि सुन्दैछु, जे होस् मलाई राम्रो लाग्यो। उहाँको चाहिँ एकदम यो के भन्छ एभरग्रिन, सदाबहार खालको क्या, यो जहिले पनि जहाँ पनि यो कहिले पनि एक्सपायर नहुने खालको यो मुक्तक रहेछ क्या, राम्रो लाग्यो। देशभक्तियुक्त, अनि जुन लाउरे संस्कृति पनि त्यसमा अब झल्किएको थियो, त्यस्तो राम्रो त्यो लाउरे बिम्बहरू त्यो सशक्त चाहिँ प्रयोग भएको, त्यो छोटोमा पनि धेरै कुरा समेटिएको मैले पाएँ क्या त्यहाँ यो मुक्तकमा। यस पछाडि हाम्रो जीवन भाइको गजल, यो चाहिँ विशेष गरेर जे होस् मङ्सिरको अहिले अब लगभग अन्त्य अन्त्यमा छ, आफ्नै आफ्नै होला भाइको अब अलिकति दुखेसो पनि त्यो पनि होला।
दुखेसो छ,
अनि अब मङ्सिर पनि बित्न बित्न लाग्यो, अनि बेहुला बन्ने प्रबल अब चाहना इच्छा पनि होला, त्यो अब अलिकति के हो पुरा नभएको हो कि भन्ने कुरो पनि अब गजलमा त्यो अब अलिकति आएको त्यस्तै त्यस्तै देखियो।
उजुरी लानु पर्यो, घरतिर उजुरी लानु पर्यो।
जे होस् भाइको गजल राम्रो छ, रमाइलो खालको, सशक्त खालको, एकदम रोमान्टिक खालको छ क्या। यस पछाडि हाम्रो सञ्चालक उद्घोषकज्यू हाम्रो रबिन गोर्खालीज्यूको कविता आएको थियो। उहाँको कविता जे होस् राम्रो रसिलो,
उदय खालको थियो,
सधैँ उहाँ चाहिँ राजनीतिक खालको, अलिकति विद्रोही खालको, क्रान्तिकारी खालको लेख्ने, यसपालि चाहिँ अलिकति प्रेमवादी प्रेमिल खालको कविता आयो क्या, श्रृङ्गारी खालको आयो क्या उहाँको।
श्रृङ्गारिक।
अनि आफ्नो यो चाहिँ आफ्नै अनुभूति पो हो कि जस्तो लाग्यो क्या। अनि रस रङले युक्त भएको है, अनि अलिकति यौन भाव पनि एकदम छताछुल्ल भएको कवितामा चाहिँ पाइयो। यसलाई चाहिँ अहिले फ्राइडवादी खालको कविता भन्नु पर्ला क्या, यो फ्राइडले फ्राइडियन कविता हो यो, जो चाहिँ हाम्रै समाजमा यताउता तलमाथि कता कता घटिरहन्छ। त्यो एउटा हो त, एउटा प्रतिनिधि पनि हो एउटा यो कविता।
देखेका चिज पनि हुन सक्छन्।
त्यो हाम्रै घटना, त्यो समाजको एउटा बिम्ब हो, ऐना हो भन्न म रुचाउँछु। यो अहिलेको जल्दो बल्दो हो, यो यस्तो हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। यो अलिक यो कविताको वर्णन स्वरूप चाहिँ वर्णात्मक खालको थियो। यसमा अलिकति अलिकति यो बिम्बहरूलाई, प्रतीकहरूलाई र यसलाई अलिकति गरेको भए अलिकति हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको, र पनि ठिकै छ, कविता राम्रो छ।
भ्याइएन क्या यो, नभ्याएर हो।
यो राम्रो छ उहाँको। यो पहिलो यो मैले अलिकति प्रेमिल खालको कविता, अलिकति रस रङयुक्त कविता यो पहिलोचोटि मैले चाहिँ सुने, नत्र उहाँको राजनीति भावले, राजनीति विचारले युक्त खालको कविता हुन्थ्यो। अब यति भन्दै अब हाम्रो यता सहभागीबाट हाम्रो सकिएको छ। अब हाम्रो आजको मेन प्रमुख अतिथि राजेन्द्र जबेगो हाङवासा, उहाँ चाहिँ अब हाम्रो अग्रज याक्थुङ प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्छ। अब उहाँको समीक्षा गर्ने त हाम्रो ल्याकत होइन, र पनि यसो एउटा कर्तव्य अब निवारण गर्नै पर्यो। म खासै अब फेरि अर्को कुरो, लिम्बू भाषामा त्यस्तो दक्ष पनि छैन म, त्यस्तो राम्रो अब त्यो नर्मल भाषाहरू त म बुझ्छु, तर जुन अब साहित्यिक भाषाहरू चाहिँ मलाई म त्यति आउँदैन क्या, त्योभित्र चाहिँ म त्यति छिर्न सक्दिनँ, त्योप्रति म चाहिँ क्षमा चाहन्छु।
भाषाभित्रको साहित्य
अब यसलाई चाहिँ मैले एउटा के भन्छ, एउटा आफ्नो कर्तव्य निवारण गर्ने मेसो मात्रै गरेँ, त्यसमा म क्षमा प्रार्थी छु। खासै मैले कुनै कुनै अब कति बुझिनँ, यो चाहिँ अलिकति गहन शब्दहरू अब भावहरू हुन्छ त्यो लिम्बू भाषाको, अब त्यो अलिकति त्यो चाहिँ मैले कतिपय बुझिनँ, म अहिले भने यसमा। नेपाली चाहिँ मैले अलिअलि अब जे होस् आफ्नो क्षमताले भ्याएअनुसार अहिले केही गरेको छु। उहाँको पहिलो कविता थियो जीवन र खोला भन्ने यो कविताको शीर्षक थियो। उहाँले चाहिँ कवितामा चाहिँ अब खोलालाई चाहिँ अब जीवनसँग कम्पेयर अर्थात् दाँजेर सुन्दर तरिकाले वर्णन गर्नुभएको थियो। यो चाहिँ जीवन भन्नु र खोला भन्नु उस्तै उस्तै हो, अब जीवन पनि यो बगेर जान्छ, खोला पनि बग्ने हो भन्ने तरिकाको एकदम सुन्दर लागेको उहाँको यो कविता चाहिँ। अनि एउटा आशावादी खालको, यो एउटा अस्तित्ववादी खालको यो कविता छ उहाँको यो जीवन खोला र जीवन र खोला भन्ने यो कविता। जीवन जटिल पनि हुन्छ, सरल पनि हुन्छ। जसरी खोला चाहिँ बग्छ त्यो चाहिँ एकनास मात्रै बग्दैन, कहिले छाँगा छहरा, कहिले सम्म, कहिले मैदान, कहिले ढुङ्गा पहरा बग्दै जान्छ खोला, त्यस्तै जीवन पनि त्यसरी जान्छ भन्ने उहाँको यो कविताको आशय रहेको थियो। अनि अर्को यो कविता र खोला चाहिँ एउटा बगिरहने एउटा श्रृङ्खला हो, जो चाहिँ बग्दै बग्दै जान्छ र एक ठाउँमा गएर यो टुङ्गिन्छ, अर्थात् एउटा महासागरमा, एउटा समुद्रमा विलिन हुन्छ। जीवन पनि त्यस्तै हो, एउटा त्यो आध्यात्मिक पनि छ, त्यहाँ आएको छ, त्यो मिसिएको छ। उहाँको एउटा सशक्त यो सुन्दर र यो बिम्ब प्रतीक इत्यादिले युक्त यो कविता म भन्न रुचाउँछु। अब अर्को गजल रहेको छ, अब यो लिम्बू भाषाको, यो चाहिँ अलिकति मलाई त्यति साह्रो अलिकति ऊ भएन, मैले जति बुझेँ त्यति दुई चार शब्द मात्रै मैले टिप्पणी गरेँ। कतिपय मैले त्यो अलिकति गहन शब्दहरू थियो, भावहरू थियो, त्यो मैले अघि नै भनिसकेको छु, लिम्बू भाषामा मेरो त्यति दक्षता छैन। यो आहिम नु अनेबा भन्ने कविता थियो। यो चाहिँ यसको आशय चाहिँ अलिकति राज्य सत्तासँग उहाँले चाहिँ अलिकति गुनासो पोख्नु भएको त्यस्तो त्यो कविताको चाहिँ अब भाव आउँथ्यो। अलिकति विद्रोही चेतले युक्त, नागरिक भएर पनि अलिक अनागरिक हुनु परेको जस्तो, र त्यो जुन पीडा छ त्यो चाहिँ अलिकति पीडाबोधहरूलाई यो कविताले सम्बोधन गरेको जस्तो मैले चाहिँ बुझेँ। मैले छोटकरीमा यति नै उहाँको कवितालाई सम्बोधन गरेँ। अब अर्को छ उहाँको मावधारा भन्ने। मावधारा भन्ने अब यो अलिकति प्रकृतिवादी पनि छ। पानी मानवीकृत गरेर अब बगाइएको छ कवितामा। पानीको यात्रालाई सुन्दर तरिकाले वर्णन गरिएको छ। पानीको यात्रा अर्थात् चक्र, जुन एउटा सानो स्थान के अरे स्थान यो मावधारादेखि उसको यात्रा भएको एउटा विभिन्न खोला विभिन्न नदीहरू पार गर्दै गर्दै त्यो चाहिँ समुद्र सागरसम्म पुगेको एउटा चक्र, त्यहाँदेखि फेरि पुनरावृत्ति भएर फेरि त्यो बादलको रूपमा त्यो फेरि वृष्टि भएको त्यो एउटा चक्र चाहिँ उहाँले त्यो पानीको यात्रालाई चाहिँ अब वर्णन गर्नुभएको छ यो पानी र मावधारा भन्ने कवितामा। र उहाँको अर्को यो कवितामा यहाँ चाहिँ अब वातावरण प्रदूषण, यो मानवले गरेको वातावरण प्रदूषण र जुन मानवीय क्रियाकलापले प्रकृतिमा परेको असर, त्यो पानीको मुहानमा त्यो पानीलाई प्रदूषण गरेको त्यो पनि अब सशक्त रूपले उहाँले त्यो कवितामा चाहिँ अटाउनु भएको छ र त्यहाँ उहाँले त्यो चिन्ता पनि व्यक्त गर्नुभएको छ। र यो पर्यावरण सम्बन्धी एउटा कविता पनि म भन्न रुचाउँछु र यो पर्यावरण चाहिँ मानिसले अब दिनानुदिन अब विनाश गर्दैछ है भनेर उहाँले सजग पनि यो कविता मार्फत गराउनु भएको छ। अब अर्को लिम्बू कविता आएको छ। लिम्बू कविताको शीर्षक छ लच्छामना मैबेबा हो भन्ने। यो चाहिँ एउटा मान्छे हराइगएको छ अर्थात् हराएको छ भन्ने यसको एउटा कहानी चाहिँ यहाँ व्यक्त गर्नुभएको छ। यहाँ चाहिँ अब आफ्नो कविता, यो कवितामा चाहिँ आफ्नो धर्म संस्कृति इत्यादिलाई चाहिँ अब मान्छेले आफ्नो उसले चाहिँ भुल्यो, ऊ चाहिँ अब जाँड रक्सी खाएर आफ्नो चेतनालाई भुलेको छ अनि विभिन्न विकृति विसङ्गति चाहिँ मा रुमलिएको छ मान्छे, आफ्नो चाहिँ संस्कृतिलाई जोगाउनु छोडेर ऊ चाहिँ अब आफैभित्र चाहिँ हराइगएको छ अर्थात् ऊ चाहिँ बेखबर भएको छ, आफ्नोपन भुलेको छ, आफ्नै घरभित्र चाहिँ बसेर पनि ऊ बेग्लै खालको भइहालेको छ भन्ने चाहिँ अब यो कविताको अब सर्टकटले अब चाहिँ आशय यस्तो बुझिन्छ। अब यो लिम्बू भाषाको भएकोले पूर्ण रूपले अब छर्लङ्ग चाहिँ हुन सकिएन। अब अर्को उहाँको कविता छ अन्तिम अन्तिमको, चेली तिमी आदर्श नारी बनिदेऊ भन्ने। यो चाहिँ अब नारीवादी नारी जागरण सम्बन्धी अब एकदम सशक्त कविता। यो कति सालमा लेख्नुभएको त्यो जे होस् त्यो बेलामा यतिको कविता, त्यति बेला यतिको कविता लेख्नु भनेको धेरै उपलब्धिमूलक हो।
पञ्चायती कालभित्रैको होला।
त्यो बेला यो नारी, अब त्यस बेला नारीहरूको अवस्था अत्यन्तै नाजुक थियो। त्यस बेला चाहिँ नारीहरूले चाहिँ उठ्नुपर्छ, जाग्नुपर्छ भनेर नारीहरूलाई अब अत्यन्तै उच्च आदर्श भाव चाहिँ यो कवितामा जताइएको छ। नारीलाई समाज रूपान्तरण गर्न आह्वान गरिएको छ यो कवितामा। नारी मुक्तिको सशक्त विचार चाहिँ यसमा उरालिएको छ। अनि राष्ट्रिय अन्तर्राष्ट्रिय सफल नारीहरूको चाहिँ उदाहरण दिएर चाहिँ यो कविता अब नारी, नेपाली नारीहरू पनि अब त्यसरी बस्नु हुँदैन है, तिमीहरू जाग्नुपर्छ। यो समाज रूपान्तरण गर्नुको लागि, यो देश रूपान्तरण गर्नुको लागि चुला चौका मात्रै सीमित हुनु हुँदैन भनेर उहाँले चाहिँ यो कवितामा आफ्नो विचारहरू चाहिँ व्यक्त गर्नुभएको छ। अब हिङमन लाम भन्ने उहाँको यो गजल छ। यो चाहिँ एउटा लाम भन्नुभएको छ।
लामदिक
यो चाहिँ गजल हो। यो चाहिँ जीवन र जीवनको यात्रा भन्ने चाहिँ यसको भाव हो, जो चाहिँ अब चियानमा गएर मान्छेको जीवन टुङ्गिन्छ भन्ने यो जीवनवादी र आशावादी सशक्त जीवनलाई सुन्दर तरिकाले वर्णन गरिएको यो लिम्बू भाषाको एउटा रचना हो भन्न रुचाउँछु।
यात्रा।
मैले सर्टकटमा अर्थात् छोटकरीमा मैले यति नै भन्न चाहेँ। अलिकति मैले गल्ती गरेमा क्षमा चाहन्छु। खासै मैले त्यस्तो राम्रो तरिकाले यसलाई खुट्याउन चाहिँ अलिक पर्गेल्न सकिनँ होला, त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु। धन्यवाद।
धन्यवाद समीक्षकज्यू। हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ। विभिन्न चाहिँ कमेन्टहरू आसन युगल सुनवारले गर्नुभएको छ, प्रयागराज सुवेदीले गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै हामी कार्यक्रमको अन्तिममा यो कार्यक्रममा मायाको चिनोबाट वितरण गर्ने कार्यक्रम छ। मायाको चिनो प्रायोजनको निमित्त रोयल सुजका आधिकारिक विक्रेता शुभारम्भ इम्पेरियर बिर्तामोडका श्याम अधिकारीप्रति हार्दिक आभार प्रकट गर्दै आजका अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु हुन निकैचोटि भयो हाम्रो कार्यक्रममा आउनुहुन्छ, सहभागिता जनाउनुहुन्छ, अलिअलि चकचक गर्नुहुन्छ। सानो भान्जी फुङ्सालाई म अनुरोध गर्छु।
तुम्बालाई दिनु है।
ए यहाँ अगाडि आएर ल,
ए ल
यता अगाडि आउनु, यता जानुहोस् त बाबु।
यहाँ
यहाँ आउनु त,
ल ल ल ल ल
यहाँ उभिनु होइन, अनि यो समाउनु, यो समाउनु, यो क्याच गरेर, यो क्याच गरेर अनि ऊ बाजेलाई दिनु त लु।
ल ल
तुम्बालाई
ल यसरी समाउनु, एकछिन दुई हातले समाउनु, दुई हातले समाएर उपर क्यामेरामा हेर्नु ल।
म तुम्बालाई ल एकछिन समाएर
धन्यवाद।
ल
ल
एक मिनट,
कति गजब भयो।
हेर्नु,
सर उभिनु।
एकैछिन ल,
नितेश भाइ आउनु।
हुन्छ यसमा
ल धन्यवाद।
ल ल।
Thank you.
ल, यसका साथ 28औँ श्रृङ्खलाबाट प्राविधिक मित्र जीवन गौतम सहित म रविन तिमसेना कोर्काली पनि बिदा माग्छु।
तुम्बालाई दिनुभयो।
हस्त नमस्कार।